सपिङ त हान्यो कति पुग्यो अरे सम्झे? फ्याट्ट 24,000 गर्दैछन् गाई अहिले चाहिँ यहाँ। यहाँ चाहिँ अब हामीले रोटी खाँदैछौँ। सम्झेर मेरो चाहिँ कम्पिटिसन के छ सम्झे?
सम्झीले 8 हान्छ भन्ने कुरा छ।
रोटा आठ हान्ने भन्ने कुरो छ है यहाँ।
8 हाने चाहिँ मैले केही न केही स्पोन्सर हान्ने कुरा छ फेरि।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हामीले यो समयको कुरा गर्नुपर्दाखेरि चाहिँ करिब 10 बजिसकेको छ होइन। अहिले चाहिँ म यहाँ जस्ट तल बसपार्कतिर जाऊँ कि भन्ने सोचिरहेको थिएँ। गाडी नै आउँदै आएन क्या, अनि एकदम ढिलो भयो गाडी आउनुलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हिँडेर जानुपर्ने अवस्था छ। अनि आज चाहिँ आफ्नो भिडियो खास के रहेछ भन्ने कुरा चाहिँ पक्कै पनि तपाईँहरूले आजको थम्बनेल अनि टाइटल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ होइन। आज चाहिँ हाम्रो यहाँ गाउँदेखि सम्धि अब आएर होइन आएको छ होइन। त्यसपछि सम्धि आइसकेपछि यसो जाऊँ न त सम्धिलाई त्यो आज सपिङ पनि अलिअलि प्लस सानो सानो कामहरू थियो, यसो घुम्ने उम्ने यताउति कामहरू टन्नै काम बाँकी छ। अनि हिजोतिरको काम भएन होइन, त्यो हिजोको भ्लग छ होइन, त्यो हिजोको भ्लग चाहिँ मैले आज अपलोड गर्छु होला साँझतिर। अनि अहिले यहाँ गाडी वेट गरेर बिजोको आयो क्या होइन। यहाँदेखि चाहिँ गाडी टोखाको गाडी, यहाँदेखि बस पार्क जाने गाडी चाहिँ एउटा भत्के पुलको गाडी आउँथ्यो। त्यो गाडी नआएर यहाँ अहिले चाहिँ त्यो वेट गर्नुपर्ने अवस्था छ। अब गाडीलाई वेट गर्नुभन्दा त बरु हिँडेरै म पुग्छु होला तल होइन। त्यो भएर चाहिँ अब यहाँदेखि जस्ट म तल जान्छु। आज चाहिँ एकदम बिहान बिहान यहाँ मौसम पनि आज हिजोदेखि पानी यहाँ अहिले चाहिँ के चलिरहेको थियो भने काठमाडौँको मौसममा चाहिँ साँझ साँझतिर पानी पर्ने होइन, दिउँसो दिउँसोतिर चाहिँ पुरा हुस्सु लागेर एकदम बिजोको अवस्था छ है काठमाडौँको होइन। यस्तो छ आजको वातावरण चाहिँ यहाँ होइन। राम्रो देखाएन, त्यही क्लियर यस्तो छैन, पुरै बादल लागिरहेको छ। बादल पनि प्लस हुस्सु लागेर यताको यो भिजिबिलिटी चाहिँ नि केही पनि देखिँदैन कि। खोला हेर्दा हुन्छ यो नाली मिसाएर यताको यो खोला छ नि पुरा यस्तो गन्ध आइरहेको छ यो बिजोक। खोलाको अवस्था यस्तो छ गाई चाहिँ बिजोक। स्केटिङ हान्ने यहाँनिर चाहिँ यहाँ स्केटिङ हान्ने एकछिन आउनुपर्छ भन्ने सोच यहाँको आउने नै टाइम मिलिरहेको छैन यहाँ आउने भनेको भने। टोखाको फोहोर भरि यो क्षेत्रमा यहाँ पुरै फोहोर फोहोर बिजोक यस्तो छ यहाँ गाडी। काठमाडौँ फोहोरै फोहोरको हो न। मैले पहिलेको भिडियो पनि हालेको थिएँ सायद, त्यो भिडियो पहिले पहिलेको भिडियोहरू कन्टिन्यू हेर्ने मान्छेले पनि मेरो त्यो भिडियोहरू हेरेकोले थाहा पाउनु भएको छ होला सायद। यो यतातिरको क्षेत्र त मैले खिचिरहेको थिएँ पहिले, पहिले चाहिँ क्वालिटी थिएन, पुरै फोहोरै फोहोर। काठमाडौँमा त फोहोर व्यवस्थापन होइन यत्रो गाह्रो छ नि यहाँ। गाडी आउँदैन गाई त अब म चाहिँ यहाँबाट हिँडेरै पुग्छु जस्तो लाग्यो। अब यहाँ बस पार्क अब अलिक फटाफट हिँड्नु पर्ला जस्तो। अब तल सम्धि फेरि रिसाएर एकदम फायर भएर अवस्था छ। अनि फेरि बिहान बिहान खाना खाएर आउँछु जस्तो लागिरहेको थियो। अनि फेरि अलिक ढिला आउने भएको कारणले गर्दाखेरि चाहिँ मैले यस्तो खाना पनि खाइएन। त्यो भएर चाहिँ यसो होटलतिरै खानुपर्छ भन्ने कुरा भयो। अनि नखाएरै आइदियो। अब यहाँ बिजोग छ अवस्था, के गर्नु होइन। अब जे होस् हुन त खासै मेरो त्यस्तो काम होइन, तर अब यस्तो सम्झीलाई चाहिँ हेल्प गरिदिनु न त भनेर फेरि होइन केटाहरू अब जाँदैछ विदेशतिर, हेल्प गरेन भने त आज होला नि त। त्यो भएर चाहिँ हेल्प गर्नुपर्छ भन्ने तरिकाले पनि मैले यसो हेल्प सपोर्ट गरिरहेको छु। जे होस् सपोर्ट गर्ने मान्छेले चाहिँ होइन भनौँ न सम्झी फेरि अब पहिल्यैदेखि चाहिँ हामी सँगै पढाएको मान्छे यताउति हो नि त। त्यो भएको कारणले पनि सपोर्ट गरिरहेको छु। अनि यहाँदेखि चाहिँ अब बाटोमा त के खिच्नु यस्तै हो। अब यहाँ जस्तो म सम्भवतः तलै त्यहीँ पुगेर नै खिच्छु होला। अब केटाहरूलाई भेटाएर सायद खाना खाइसक्यो कि खाएन केटाहरूले होइन। अब तलै गएर मैले क्लिपहरू चाहिँ खिच्छु। सो गाइज अब चाहिँ हामीहरू यहाँ खाना खानुपर्ने अवस्था छ होइन। यहाँ खाना खानु लागि चाहिँ हामी
क्वालिटी त बरु देखाउँछ त के हो कुरो
खाना खान हामी बसिसकेका छौँ होइन हाम्रो सम्धीहरूसहित। यहाँ चाहिँ अब हामीले रोटी खाँदैछौँ। सम्धि र मेरो चाहिँ कम्पिटिसन के छ सम्धि?
सम्झीले 8 हान्छ भन्ने कुरा छ।
रोटा आठ हान्ने भन्ने कुरो छ है यहाँ।
8 हाने चाहिँ मैले केही न केही स्पोन्सर हान्ने कुरा छ फेरि।
स्पोन्सर यहाँ आज खतरा हुने हाल त सम्धिको फेरि मैले आठ हाने भने। अब जस्ट हामी यहाँ खानु पऱ्यो नि त।
मेरो भनाइ कति छ फेरि सम्झीको? मेरो भनाइमा कति छ सम्झीको? मेरो भनाइमा सम्झीले लगभग 4 बजे जति खान्छन् भन्ने छ होइन। सम्झीले भन्छ होइन म त 8 हान्छु। बिल्कुल बिल्कुल, त्यही भएर हामी यहाँ कम्पिटिसन हान्नेवाला छौँ ल फाइनल्ली।
यहाँ चार करोड भ्याए पनि स्पोन्सरमै पऱ्यो।
होइन 7 करोड खानेपछि बल्ल स्पोन्सरमा पऱ्यो।
7 करोड खानु पऱ्यो होइन।
सम्झे लागेको ल, खाएको ल सम्झे।
ल ल ल फर्स्ट बाइट ल ल सुरु गरौँ। अर्को दादा कहाँ गए? सम्झीले यहाँ कम कम खाइदियो सुरु सुरु के। यसमा अब हेर हुन्छ कि हुँदैन। चिकन करी प्लस हाम्रो रोटीहरू आइसकेको छ चार ठाउँमा। अब हामी हान्छौँ। अब चाहिँ हामी खानुपर्ने हुन्छ गाइज होइन। यहाँ मोबाइल हरायो भने चाहिँ फेरि खान गाह्रो पर्छ, यहाँ अलि पछाडि परिन्छ क्या खानामा चाहिँ। अहिले फेरि यहाँ सात हान्यो भने सम्झीले आज स्पोन्सर हान्छ। सम्झी कस्तो लागिरहेको छ च्यालेन्ज?
च्यालेन्ज लागिरहेको छ, ठिक लागिरहेको छ। अब थप्दैछौँ, कतिसम्म जान्छ।
स्पोन्सरमा जाने भयो त क्या हो?
स्पोन्सरमा जाला जस्तो छ है, स्पोन्सरमा जाला जस्तो छ।
चार पुगिसक्यो नि, चार पुगिसक्यो गाइज रोटी त। यहाँ रोटी खाएको चाहिँ रोटी बनाउनु दाइलाई यहाँ गाह्रो छ आज। बजाएको बजाइ रोटी होइन,
नखाऊ,
ज्यान बनाऊ।
जिङ्रिङ 0% जान्छ। 8 रोटी दबाउ
0% त माथि 70 मात्रै हो, यहाँ त गाह्रो पर्छ नि, चरक्क पर्नु पर्छ अहिले। अझै कन्टिन्यू छ।
अझै जारी नै।
सो गाइज अहिले चाहिँ हामीहरू यहाँ अब यहाँ जमलतिर आइसकेका छौँ है त। यहाँदेखि चाहिँ अब हामीहरू सपिङको लागि जानुपर्ने हुन्छ। यस्तो जाम छ नि यो एरियामा आज चाहिँ। भनौँ न पछि समयमा यहाँ आन्दोलनै आन्दोलन के के गर्दाखेरि चाहिँ पुरा जामै जामले गर्दाखेरि चाहिँ बितेको छ आज होइन। जे होस् भनौँ न पब्लिकहरूलाई पनि आज यहाँ एउटा यात्रा गर्नलाई ओहोरदोहोर गर्नलाई पनि एकदम गाह्रो छ। यतातिरको चाहिँ हाम्रो यो रानी पोखरी चिटिक्क यस्तो देखिरहेको छ है। कहाँ हो सधैँ ट्राफिकको काम यस्तो गरेर हुन्छ क्या, गाह्रो छ अब।
साँच्ची हो क्या हो?
कहाँ 60 आउँछ बोलाए मात्रै त्यो त्यत्तिकै उयो गरेर भइगयो।
होला
बालेनले के के गर्यो को को गर्यो भन्दाखेरि चाहिँ भए हालेको हालेको हुन्छ। ल ल ल राम्रो छ, राम्रो काम। गुरे न्यु स्टाइल फेसन भन्ने यहाँ आइयो गाई चाहिँ। अब चाहिँ आइयो यहाँ। यो यतातिर सानो सानो ऊ हो क्या सम्झि, यहाँ असनको गल्ली, यतातिर सानो गल्लीहरू यस्तो सानो सानो गल्लीहरू छ नि यहाँ। यहाँ पहिले आएको थिएँ म एकचोटि यतातिर त, यहाँ भित्र चाहिँ छिरेको छैन। अब सपिङको लागि भित्रतिर जानुपर्ने हुन्छ। सम्झीले के के सपिङ हान्छन् के गर्छन् अब हेरौँ हेरौँ। हामी गाई चाहिँ अब छिर्नुपर्ने हुन्छ, तर हेरौँ के के छन् भन्ने कुरा त। तर यहाँ चटक्क पाउन छ, बरु देखाउँ कि त्यो फोटो खिचै अनि त्यसपछि सजिलो हुन्छ। हेर्नु त हेर्ने छिरेर, तर गीत अफ रहेछ क्या। कपडा त यहाँ यस्तो सम्झै पुरा खतरा खतरा पाउनु रहेछ त क्या।
यो त मल
कपडाबाट त खतरा खतरा पाउला छ, तर यो गीत बजेर चाहिँ यतै त होला।
यही भयो कि यतिको माथि माथि कि यसो भयो?
त्यो ऊ जुत्ताहरू मात्रै हो रे यहाँ, अलि योभन्दा माथि होला। जुत्ता मात्रै छन् त्यो, अलि माथि होला जुत्ता। तर जुत्ता खान त यहाँ आउनु पर्ने भयो क्या, कहाँ आउनु गएर भन्छ सुन्ने होइन। जुत्तै लिने भने त यहाँ आउनुपर्ने जस्तो देखेँ मैले सिस्टम। तर जहाँ गीत बजाएर चाहिँ कपडा आउँछ कि हान्ने। भेराइटी भेराइटीका छ त यहाँ त, भेराइटी भेराइटी। लाइट यहाँ पाएन सुन्ने, यस्तो खिच्नु पर्ला आज भिडियो। क्यापहरू त भेराइटी भेराइटी छन् होइन एकदम। टलक्क एउटा मजा भयो एकदम।
फोटो भिडियो बनाइदियो होइन,
यस्ता हुडी त चाहिने होला, हुडी चाहिने पनि के।
ल एउटा फोटो बनायो।
सपिङ त हान्यो कति पुग्यो अरे सम्झे? फ्याट्ट 24,000 गर्दैछन् गाई अहिले चाहिँ यहाँ एकदम मिलाएर हान्नु बरु।
यो तपाईँलाई हामीले
24 भन्दा एक खाने बित्तिकै परमेश्वर हुन्न फेरि है।
त्यो अब फेरि किन्छु त त्यो मुखै नल्याउनुहोस् है दाइ, यो पनि लगेछ फिक्स कुरो मिठेको फाइनल्ली।
नै फाइनल्ली गाई चाहिँ अब
कहिले बिहानदेखि जोड्दै गरेर अस्तिदेखि जोड्दै गरौँ।
उहाँ के अरे टोलीहरूले 1-1.5 लाखको एकदम सपिङ हानिसकेका छन् टोलीहरूले।
टलक्क लगाएर यहाँबाट चाहिँ
हेर्नु त
सो गाइज अहिले चाहिँ यहाँ पानी परेर यस्तो अवस्था छ बस पार्कको चाहिँ होइन, पुरै जाम जाम लागिरहेको छ एकदम पानी परेर। हाम्रो टोलीहरू चाहिँ यहाँ छ नभए यहाँ म चाहिँ यहाँबाट अब हामी चाहिँ अब चाहिँ च्यातिनु पर्ने हुन्छ सम्झे।
हामी चाहिँ एकदम
अब भोलितिर ठ्याक्कै 10 बजीतिर तुन्दिउँला होइन,
फेरि भोलितिर सुत्यो कालो पनि अवस्था देखिन्छ।
हाम्रो अब तुनिनु पर्ने भनेको भोलितिर 10 बजीतिर हुन्छ।
सुजो बलियो सुजोले होइन, सुजो साथीलाई पनि सुन्नुपर्ने अवस्था आउँछ।
तुनाउनलाई होइन च्यातिनु पर्ने हुन्छ, त्यही हो। ल कसरी तुन्ने
फेरि सिप पनि हुनुपर्छ नि, कसरी पनि हुने।
ठिक हो।
हाम्रो नानी पनि छ सिप।
ल अब चाहिँ हामी लाग्यौँ होइन सम्झी, म चाहिँ जान्छु। अब जस्ट म चाहिँ बिहान लगभग त्यस्तै होला 10 बजे 11 बजे 12 बजे कति हुन्छ।
भोलिको हामी कति बजी भेट्ने अरे सम्धि?
अब हामी कल हान्छौँ होइन।
ओके ल
भोलिको प्लानमा अब त्यो भिडियो के के छ त्यो कुराहरू चाहिँ त्यहाँ आउँछ नै। अहिले चाहिँ हामी च्यातिनु पर्ने हुन्छ सम्झी। ल त्यहाँ भ्लगमा देखाउनु परेन,
भलगमा देखाउनु पर्यो नि त है।
आजको भ्लग त्यहाँ आइसकेको छ, त्यहाँबाट
आइसकेको छ, सबैले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है सबैजनाले।
त्यहाँ आजकोमा हान्नु है, तिनै एउटा
आजको हामी कमेन्ट हानिहाल्छौँ फटाफट, सेयर पनि हानिहाल्छौँ अनि सब्सक्राइब त पहिले हानिहाल्छौँ।
फटाफट कमेन्ट समेन्ट यसो हान्नु पऱ्यो, हान्नु पऱ्यो। ल म गएँ है।
ल
ल पानी पऱ्यो गाइस, पानी यहाँ यस्तो अवस्था छ, भाग्नुपर्ने अवस्था छ।
यहाँबाट कि तलबाट?
अब यहाँबाट गाडी चढ्नुपर्ने अवस्था छ, यहाँ चढ्नुपर्ने अवस्था छ, बिजोग छ यहाँ पुरै। नुहाइ पनि यस्तो नुहाइ छ अहिले होइन पुरै पानी। अब यहाँ गाडी चढेर यहाँबाट चौकी जाम के भन्ने सोचिरहेको अवस्था हो। मैले चाहिँ चट्ट लाएर अनि फेरि यहाँबाट दुईवटा गाडी चढ्नुपर्छ नि त टोखा जानलाई।
ट्याक्सीमा होइन, सेतो ट्याक्सीमा।
त्यो भएर यहाँदेखि अब गाडी चढ्छु म चाहिँ कुन गाडी आएको एउटा सामु कोसिने एउटा गाडी जान्छु, अनि त्यस पछाडि चाहिँ अर्को गाडीमा गएर दुईवटा जानुपर्ने हुन्छ। के गरे यस्तो यार, रोको रोको, वेट वेट वेट, गाडी चढ्नुपर्ने हुन्छ यहाँबाट, गाडी चढिहाल्ने हो कि महिला सिट परेछ भने हुन्छ। अहिले चाहिँ गाइज एकदम पानी परेर यहाँ बिजोग अवस्था छ होइन। म चाहिँ जस्तो तरकारी सरकारी किनेर चाहिँ अब आइसकेको छु। सो आजको चाहिँ तपाईँले भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिसक्नु भएको छ है त। सो आज चाहिँ होइन सम्झीको हल्का सपिङ हानियो, सपिङ हान्दा हान्दै आजको दिन चाहिँ फिनिस भयो भनौँ न होइन। त्यही नै हो। तपाईँले आजको भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुभयो त्यसको लागि एकदमै thank you so much. अब चाहिँ जो क्वालिटीका भिडियोहरू चाहिँ अब आउनेछन् होइन। के भन्छ तपाईँले आजको चाहिँ भ्लग हेरिसक्नु भएको छ अगाडिको एउटा भ्लग चाहिँ, त्यो चाहिँ मेरो सेकेन्ड भ्लग हुन्छ। अनि त्यही नै हो, आजको भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु भएको एकदमै thank you so much. नयाँ हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त।